ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी व्रत, जसलाई हामी तुलसी सार्ने दिन भन्ने गर्दछौँ, यो पावन दिनको यस वर्ष विक्रम सम्वत 2083 सालमा तिथिमिति के रहेको छ, देश तथा विदेशमा कहिले एकादशी परेको छ त्यसको जानकारी गराउँदै बृहस्पति ग्रह अस्त छन्, त्यस कारणले गर्दा सुरुवात गर्नेदेखि लिएर के के कुरामा हामीले ख्याल गर्नुपर्दछ त्यो पनि हजुरहरूलाई जानकारी गराउँदै यस दिनबाट भगवान नारायण 4 महिनाका लागि शयन गर्नुहुन्छ। कसरी भगवानलाई हामीले शयन गराउनु पर्दछ र हामीले यस दिनका दिनमा तुलसी सार्दैछौँ, कसरी सार्नुपर्दछ, कति बेला सार्नुपर्दछ, पुरानै पहिले हरियो छ भने यस्तो अवस्थामा कसरी अगाडि बढ्ने र कता फर्केर हामीले सार्न सकिन्छ, यस्ता धेरै कुराहरूको जानकारी गराउँदै हामीले यस दिनका दिनमा रोप्न सकिएन भने जुठा सुत्केर रजस्वला भएको खण्डमा कसरी अगाडि बढ्ने, त्यसै गरी आएर के खान हुन्छ के खान हुँदैन, के गर्न हुन्छ के गर्न हुँदैन र हामीले कति बजे गएर पारण गर्नुपर्दछ, दिनभरि के गर्नुपर्दछ र व्रत गर्न सकिएन यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्ने, विदेश आदिमा भए कसो गर्ने, छतमा तुलसी सार्न हुन्छ हुँदैन, यस्ता धेरै हजुरहरूलाई हरिशयनी एकादशी व्रतलाई लिएर मनमा रहेका सारा जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो हरिशयनी एकादशी व्रतको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो शास्त्रीय जानकारीमा हजुरहरूलाई पुनश्च स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल साउनको 9 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जुलाई 25 तारिकको दिनमा हामीलाई असार महिनाको शुक्ल पक्षको एकादशी तिथि प्राप्त भएको छ, जसलाई हामी हरिशयनी एकादशी भनेर भन्ने गर्दछौँ। अब यो महिनाले साउन महिना देखिए तापनि अहिले जेठ महिनामा अधिक मास परेका कारणले गर्दा चाडपर्वहरू पछाडि धकेलिएका छन् र यो तिथि अनुसार असार शुक्ल एकादशी तिथि हुन्। यस दिनका दिनमा हामीले हरिशयनी एकादशी व्रत गर्न गइरहेका छौँ र निर्जला एकादशीमा बिउ छरिएकी उम्रिएकी तुलसीलाई आज आफ्नो घरमा तुलसीको मठमा सार्ने कर्म हामीले गरेर तुलसी सार्ने दिन भनेर पनि हामीले यसलाई बुझ्ने गर्दछौँ। यस दिनका दिनमा हामीलाई 16 घडी 44 पला एकादशी तिथि प्राप्त हुनुभएको छ, अर्थात् दिउँसो 12 बजेर 5 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनेछ। नेपालमा एकादशी तिथिको श्राद्ध गर्ने जनहरूले पनि यसै दिनका दिनमा गरेर अगाडि बढ्नुपर्नेछ। युरोप लगायत सम्पूर्ण विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा हजुरहरूले चाहिँ बेलायत लगायतका देशहरूमा यसै दिनका दिनमा एकादशीको व्रत उपासना गर्नुहुनेछ भने अमेरिका, क्यानाडा लगायतमा नेपालबाट 8-10 घन्टाको समयावधि फरक हुनुभएका देशमा रहनुहुने महानुभावहरूले भने जुलाई 24 तारिक शुक्रबारको दिनमा व्रत उपासना गरेर अगाडि बढ्नु तिथि सम्मत हुन जानेछ। हजुरहरूले त्यहाँ यसरी गरेर अगाडि बढ्नुहोला। हरिशयनी एकादशी भन्ने बित्तिकै हजुरहरूले हरि भनेका भगवान श्रीमन नारायण हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ। उहाँ के गर्नुहुन्छ त भन्दाखेरि 4 महिनाका लागि लीला गरेर भगवानले निद्रामा प्रवेश गर्नुहुन्छ, योग निद्रामा भगवान अवस्थित हुनुहुन्छ। आषाढं च शयनोसौ कार्तिके प्रबुद्धते हरि भनेर भनेको छ। अर्थात् भगवान असार महिनामा, अर्थात् यो असार शुक्ल एकादशीका दिनमा भगवान शयन गरेर तिहार पछाडि आउने एकादशी, जसलाई हरिबोधनी एकादशी, तिहारको एकादशी भनेर बुझ्ने गर्दछौँ, त्यति बेला भगवान जागा भइबक्सनुहुन्छ, जसलाई जो समयमा हामीले व्रत उपासना गर्छौँ त्यसलाई चतुर्मास व्रत भनेर पनि भन्ने गरिन्छ। शास्त्रले यस्तो प्रकारले भनेका छन् र यो दिन भनेको त्यस्तो दिन हो। र आजका दिनमा हामीले तुलसी कन्या रूपमा आफ्नो मठमा सारेर त्यस हरिबोधनी एकादशीका दिनमा शालग्रामसँग भगवानको राधा दामोदर स्वरूपमा पूजा आराधना गर्दै विवाह गरिदिन्छौँ। यो हाम्रो वैदिक संस्कार हो, हाम्रो नेपाली संस्कार हो र हाम्रो शास्त्रको आदेश हो। अब यस वर्ष यो व्रतका दिनमा बृहस्पति ग्रहस्थ छन्, कसैले सुरुवात गर्न हुन्छ हुँदैन भन्दा हजुरहरूले निर्जला एकादशीको व्रत गर्नुभएको थियो, पोहोर परारका व्रतहरू पनि गर्दै आइराख्नु भएको थियो भने हजुरहरूले निर्धक्कताका साथमा अगाडि बढ्न सक्नुहुनेछ र आजको मात्रै व्रत पनि हजुरहरूले गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो काम्य कर्म नभएर नैमित्तिक कर्म अन्तर्गत पर्दछ। त्यस कारणले गर्दा आज मात्रै पनि कसैले व्रत उपासना गर्न चाहनुहुन्छ भने गरेर अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो नेपाली समाजले हैन निर्जला एकादशीलाई, यो तुलसी सार्ने एकादशीलाई, तुलसी विवाह गर्ने एकादशीलाई अत्यन्त श्रद्धा साथ र विशेष ठुली एकादशीको रूपमा पनि लिने गरेको छ, हजुरहरूले जान्नुभएकै छ। त्यस कारणले गर्दा बृहस्पति ग्रह अस्त भए पनि हजुरहरू सबैले व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर हजुरहरू कसैले सुरुवात गर्ने, आजबाट म आउने सबै एकादशीहरू गर्दै गर्दै जान्छु भनेर सुरुवात गर्न भने मिल्दैन, किनकि साउनको 24 गतेसम्म हामीलाई बृहस्पति ग्रह अस्त प्राप्त भएको कारणले गर्दा सुरुवात गर्न भने मिल्दैन, तर आजको मात्र व्रत गर्न मिल्छ। अब यस दिनका दिनमा हामी के कसरी अगाडि बढ्ने भन्दाखेरि भोलि एकादशी भने घरमा जहिलेसुकै अघिल्लो दिनबाट शुद्धता राख्नुपर्ने हुन्छ। हजुरहरूले घरमा सफाइ गर्ने, लिपलाप गर्नेदेखि लिएर सबै कुराहरू गर्नु, मैरीहरू पनि सफा गर्नुपर्ने यस्ता कर्महरू छन् गरेर बेलुका पनि सकेसम्म बेलुकैबाट चामलको त्याग गरेर भगवानको नाम लिएर शयन गर्ने र एकादशीका दिनमा बिहान चाँडै उठेर भगवान श्रीहरिको नाम उच्चारण गरेर हैन, यो साउन महिनामा भदौ महिनामा भने गङ्गा स्नान गर्न जानु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले घरमै गङ्गाजीलाई सम्झिँदै यस दिनका दिनमा स्नान गरेर शुद्ध पवित्र सौभाग्यवतीहरूले राता खालका वस्त्रहरू, पहेँला खालका वस्त्रहरू लाग्नु, तर कालो र निलो वस्त्र धारण नगर्नु। पुरुषहरूले सेता, राता, पहेँला खालका वस्त्रहरू धारण गरेर यस दिनका दिनमा विशेष पूजाको तयारी गर्नुपर्दछ र यस दिनका दिनमा भगवान शयन गर्न गइराख्नु भएको छ। अब तुलसी सारेर भगवानको पूजा गर्ने कि भगवानको पूजा गरेर तुलसी सार्ने भन्ने कुरा गुरु परम्परा अनुसार अगाडि बढ्नुहोला। पहिला भगवानको पूजा गर्नु नै सर्वोत्तम हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा सङ्कल्पपूर्वक पूजा गर्नु, कुनै पनि व्रत, स्नान, जप, ध्यान जे कुरा पनि पहिला सङ्कल्प गरेर गरियो भने परिपूर्ण हुन्छ। म फल्नु गोत्र भएको फल्नु नामको व्यक्तिले आजको सधैँ गर्दै आइरहनु भएको छ भने सधैँ गर्दै आएको आज नित्य व्रत अन्तर्गत गर्छु, आज मात्रै गर्ने म फल्नु गोत्र भएकोले गर्दछु भन्ने सङ्कल्प लिएर म नाम गोत्र बोलेर सङ्कल्प, नाम कुन ठाउँमा हुनुहुन्छ त्यो बोलेर सङ्कल्प जल छोडिदिनु। सङ्कल्प गर्दाखेरि जौतिल कुश हातमा लिन सकियो भने राम्रो, नत्र भने गङ्गाजल मात्रै भए पनि असम्भव स्थानमा लिन सकिन्छ। र सङ्कल्प गरिसके पछाडि हामीले सर्वप्रथम दियो बाल्ने, दीप नारायणाय नमः भन्दै दीपमा पूजा गर्ने हैन, गणेशजीलाई दुबो फुलहरू हैन अर्पण गरेर पूजा गर्ने, कलशमा सारा देवी देवता बोलाउन सकेका नसकेका सारा देवी देवताहरू सम्झेर त्यहाँनिर पूजा गर्ने। त्यस पछाडि अगाडिपट्टि जसले 4 महिनासम्म भगवानलाई शयन गराउन चाहनुहुन्छ उहाँहरूले त्यही छेउमै एउटा सेतो कपडा बिछ्याएर त्यसमा शालिग्राम भगवानलाई सेतो कपडा ओढाएर सुताउनु पर्दछ। सर्वप्रथम भगवानलाई जसलाई सुताउन चाहनुहुन्छ, भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका वैकुण्ठमा लक्ष्मीका साथमा भगवान शयन गर्नुभएको त्यो शङ्ख चक्र स्वरूप विष्णु स्वरूप 4 महिना सुत्नुहुन्छ। तर अन्य भगवानका रामकृष्ण आदि स्वरूपमा 4 महिनासम्म हामीले आराधना गर्न सकिन्छ। यदि हजुरले भगवानलाई आजको दिनमा शयन गराउँदै हुनुहुन्छ भने एउटा शालिग्रामलाई हजुरहरूले चाहिँ स्नान गराएर भगवानलाई चाहिँ पुसपास गरेर चन्दनहरू लगाइदिएर तुलसी पत्रहरू अर्पण गरेर सबै प्रकारले गरिसके पछाडि सेतो बिस्तर बिस्त्याएर एउटा सेतो सिरानी बनाएर भगवानलाई त्यहाँ शयन गर्नु। हे परमात्मा, त्वयि सुप्तम जगन्नाथ जगत सुप्तम भवेदिदम विबुद्धे त्वयि बुद्धे त जगत सर्वम जनार्दन। हे भगवान, हजुर जागे सारा संसार जाग्छ, हजुर सुते यो सारा संसार सुत्छ। त्यस कारणले गर्दा परमात्मा हजुर योग निद्रामा अवस्थित भए पनि हामीलाई कल्याण गर्नुहोला भन्ने यस प्रकारको भाव गरेर ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई शयन गराउनु पर्दछ। र आजका दिनबाट भगवानलाई शयन गराइसके पछाडि हामीले भगवानलाई उद्देश्य गरेर विशेष गरेर शङ्खचक्र गदा पद्मधारी नारायण भगवानलाई उद्देश्य गरेर शङ्ख घण्ट बनाउनु हुँदैन, भगवान जाग्नुहोस् पनि भन्नु हुँदैन र भगवानलाई नुहाइदिने स्नान गर्ने गर्नु हुँदैन। तर बाहिरबाट छेउमा उहाँलाई हैन प्रकारले निद्रा अवरुद्ध नहुने किसिमले हामीले चाहिँ फुल चन्दनहरू अर्पण गर्ने, हटाउने गर्न सक्छौँ। यो 4 महिनासम्म भगवानलाई गरेपछि हैन तुलसी विवाह गर्ने, हरिबोधनी एकादशीको दिनमा भगवानलाई हामीले जागा गराउँछौँ। यसरी भगवानलाई यस दिनका दिनमा शयन गराउनु पर्दछ। र अब 4 महिनासम्म भगवानको लाड्डु गोपाल स्वरूपमा अन्य शालिग्रामहरूलाई हैन श्रीकृष्ण बाल गोपाल हैन अन्य स्वरूपमा भगवानलाई आराधना गर्नु र 4 महिनासम्म भगवान एक स्वरूपमा सुत्नुहुन्छ वैकुण्ठमा भने एक स्वरूपमा बलिराजा कहाँ द्वारपाले पनि भगवान भइबक्सनुहुन्छ भनेर शास्त्रले भनेको छ। यो कुरा वामन पुराणमा यो उल्लेख छ। यो कुरालाई यसरी हजुरहरूले गर्नु र भगवानको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय यस दिनका दिनमा गर्न सकिन्छ। र हैन भव्य सङ्कीर्तन गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रहरूको जप गर्ने, दिव्य कथा राखिदिएका हुन्छ त्यो कथालाई श्रवण गर्ने। त्यस पछाडि फुल चन्दनहरू सबै लिएर अब हामी तुलसी सार्नका लागि जानुपर्दछ। त्यसका लागि समय कति बेला राम्रो छ भन्दा बिहान 8 बजेभित्र, दिनभरि नै राम्रो हो तर विशेष 8 बजेभित्र गर्नु अझै राम्रो हुन्छ। त्यस पछाडि भ्याइएन भने 12 बजे पछाडिका 3 बजेसम्मका समयहरू असाध्यै राम्रो छ। अब तुलसी कतापट्टि रोप्ने भन्दा घरमा हाम्रो पहिले नै मठ छ धेरैका घरमा, त्यहीँ हामीले सार्ने हो।
र मठ बनाउँदाखेरि जहिलेसुकै पूर्व र उत्तरको कोण ईशान कोण भन्छ, त्यतातिर बनाउनु राम्रो। घरबाट बाहिर निस्किँदाखेरि दाहिने हाततर्फ पर्ने गरी लाउनु राम्रो, नत्र भने उत्तर दिशातर्फ लगाउनु राम्रो। अब छतमा लाउनु हुन्छ हुँदैन, ठाम छैन केही छैन भने गमलामा भए पनि तुलसी हामीले लाउन सकिन्छ। तुलसी घरमा हुनु नै सबैभन्दा ठुलो कुरो हो। त्यस कारणले गर्दा ठाम हुँदा हुँदै अरू सबैलाई ठाम हुने, तुलसीलाई ठाम नगराएर गरेका छौँ भने हामीलाई दोष, नत्र भने ठाम नभएर अप्ठ्यारो परेर विदेश आदिमा भएको छ। कहीँ पनि तुलसी लगाउनु होला, घरमा तुलसी भयो सारा देवीदेवता तीर्थ व्रत सबै त्यहीँ छन् भन्ने बुझ्नु होला। अरू केही थापना गर्न पर्दैन जसका घरमा तुलसी छन्। अरू थापना गर्न पाइएन भने मन दुखाउन पर्दैन, जसका घरमा तुलसी छन् सर्वथोक हुन्छन्। हामीले अगाडिका धेरै भिडियोहरूमा हजुरहरूलाई जानकारी गराएकै छौँ। त्यस कारणले गर्दा स्थापित गरेर गएर अब पहिले तुलसी हरियै छन्, के गर्ने त भन्दाखेरि यो दिनमा जुन तुलसी सारिन्छ त्यो तुलसी भनेकी कन्या हुन्। आज तुलसीलाई हामीले हैन गर्भधान गराएर अर्थात् निर्जला एकादशीमा उम्रेकीलाई आज हामीले चाहिँ छरेकीलाई आज चाहिँ सार्छौँ। ती तुलसीलाई हामीले बाहिरपट्टि सुरक्षित स्थानमा बाहिरपट्टि फुलबारीमा लगाउन सक्छौँ। एउटा दुईटा जतिवटा लगाए पनि हुन्छ। एउटा त्यस्तो शास्त्रले यति लगाउनुपर्छ भनेको छैन हैन, अलिकति मुर्झाउन सक्छन् भन्ने विचारले एक दुईटा हामीले आफ्नो तुलसीको मठमा अत्यन्त मलिलो माटो गाईको मल पाइन्छ भने हैन त्यो राखेर ओम नमो भगवती वासुदेवाय वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी कृष्ण सारा नन्दिनी च तुलसी कृष्ण जीवनी भनेर यस्ता तुलसीका नामहरू उच्चारण गर्दै ओम तुलस्यै नमः भन्दै हामीले यस दिनका दिनमा ओम नमो भगवती वासुदेवाय भन्दै फुल चन्दनहरू घन्टी शङ्ख बजाउँदै परिवारका सदस्यका साथमा पूर्वपट्टि फर्किएर हामीले यस दिनका दिनमा तुलसीको बिरुवा तुलसीका मठमा हामीले सार्नु पर्दछ। यो तुलसी सार्ने विधि हो। र अब जुठा सुत्केर रजस्वला भएर यस दिनका दिनमा सार्न सकिएन भने पनि हामी चाहिँ पूर्णिमासम्म सार्न सक्छौँ। त्यति गर्दा पनि सम्भव भएन विविध कारणले गर्दा भने हामीले अब आउने एकादशीमा पनि सार्न सक्छौँ। नत्र भने हामी थोरै मात्रैको सुत्केर परेका छौँ, रजस्वला भएका छौँ, आफूले भ्याइन्न भने छिमेकी घरका अन्य सदस्यलाई ल्याएर भए पनि यस दिनका दिनमा सार्न लाउनुपर्छ। गुरु ब्राह्मणको सहायता लिएर भए पनि सार्नु पर्दछ। आफ्नो घरमा उम्रिएका छैनन् भने पनि गुरु ब्राह्मण छर छिमेकी कहीँबाट पनि ल्याएर हामीले यस दिनका दिनमा तुलसी मठमा तुलसी सार्ने कर्म गर्नुपर्दछ भनेको छ। र हामी लामो जुठो परेका छौँ भने घरमा तुलसीहीन मठ बनाउनु हुँदैन। गुरु वा छरछिमेकीको सहायताले भए पनि घरमा हामीले तुलसी सार्नु पर्दछ भनेको छ। तुलसी कुनै पनि अर्थमा देव कार्य, पितृकार्य, हरेक कार्यमा तुलसीको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा तुलसी कुनै पनि अर्थमा हामीले सार्नु पर्दछ र यसरी हामी अगाडि बढ्न सकिनेछ। अब यस दिनका दिनमा हामीले व्रत उपासना गरेका छौँ। रजस्वला भएकाले सधैँ व्रत गर्नेहरूले आजको दिनमा रजस्वला भयो भने पूजापाठ नगर्ने, ठाडो व्रत हामीले गर्नुपर्दछ। र चाहिँ रजस्वला भएर विविध कारणले गर्दा रोकिएका जनहरूले ठाडो व्रत गर्नु, सुत्केर परेका छन् भने पनि शुद्धता राख्ने, चामल नखाने आदि कर्महरू गर्नु, रोगी केटाकेटी अशक्त वृद्धहरूले व्रत गर्न नसके भने चामलको त्याग गरेर सिधे नुन खाने, रोटीहरू खाने गरेर भए पनि यस दिनका दिनमा व्रत उपासनापूर्वक हामी अगाडि बढ्नुपर्दछ। र यसै दिनका दिनबाट चतुर्मास व्रत पनि आरम्भ हुने गर्दछ। 4 महिनासम्म विशेष नियमहरू लिएर अभक्ष्य चिजहरूको त्याग गरेर हामी आजबाट 4 महिनासम्म भगवानलाई शयन गराएर विशेष व्रत नियमहरू लिएर अगाडि बढ्छौँ। त्यसको छुट्टै भिडियो म हजुरहरूलाई चतुर्मास व्रतविधि अन्तर्गत जानकारी गराउनेछु। अब हजुरहरूले यस दिनका दिनमा के खान हुन्छ के खान हुँदैन भन्दा यस दिनका दिनमा व्रत उपासना गर्ने जनहरूले लसुन, प्याज, माछा मासु, अन्न यस्ता चिजहरू ग्रहण गर्नु हुँदैन। हजुरहरूले सामान्य रूपमा जान्नुभएकै कुरा हो। अब यस दिनका दिनमा हामीले फल दुधहरू खान सकिन्छ। धेरैले चिया खाने गर्नुभएको छ, चिनीमा चियापत्तीमा शुद्धता पाइँदैन। कोल्ड ड्रिङ्कहरू खाने गर्नुभयो त्यो पनि खान हुँदैन। हामीले यस दिनका दिनमा अरूको अन्न नखाने, बाहिरको चिजहरू नखाने यस्ता कर्महरू गर्नु र कम बोल्नु, रिसमा आवेगमा नियन्त्रण गर्नु, मन्त्रको जप गर्नु र यस दिनका दिनमा हामीले दुध फलफुलहरू खाएर उपासना गर्न सकिन्छ। केरा, काजु, किसमिसहरू जस्ता चिजहरू पनि ग्रहण गर्न सकिन्छ। र यस दिनका दिनमा दिउँसोमा सुत्नु हुँदैन र हामीले चाहिँ ब्रह्मचर्यको पालन गर्नुपर्दछ। यो कुरालाई ख्याल गर्नु। तेल खानु हुँदैन, त्यहाँ तेल घस्नु पनि हुँदैन। नारीहरूले हल्का श्रृङ्गार गर्न सकिन्छ, पुरुषहरूले श्रृङ्गार गर्नु हुँदैन। दारी कपाल काट्ने, नङ काट्ने यस्ता कर्महरू पनि यस दिनका दिनमा गर्नु हुँदैन, अघिल्लै दिन गरिसक्नु पर्दछ। यो कुरालाई विशेष ख्याल गर्नु। यस दिनका दिनमा हामीले चाहिँ जति सको भगवानको सङ्कीर्तन, मनन, चिन्तन गरेर अगाडि बढ्नु पर्दछ।
र हामीले दिनभरि कथा श्रवण, भजन कीर्तन, सत्सङ्ग गर्ने, तुलसीहरूको दर्शन गर्ने, तुलसी सार्ने यस्ता कर्महरूमा दिन व्यतीत गर्नुपर्छ। विदेश आदिमा हुनुभयो, अप्ठ्यारोमा पर्नुभयो, केही गर्न सकिएन भने नुहाइधुवाइ गरेर एउटा धूप भए पनि भगवानका मन्दिरमा बाल्नुहोस्। यस दिनका दिनमा चित्रमा भए पनि हजुरहरूले तुलसीको दर्शन गर्नुहोस्, तुलसीलाई स्पर्श गर्नुहोस्। केही छ भने तुलसीका डाँख्ला सुकेका छन् भने यसले शरीर पवित्र, मन पवित्र र परिवारमा सकारात्मकता आउने गर्दछ। यो कर्म हजुरहरूले यस दिनका दिनमा गर्नुपर्दछ। जसले व्रत गर्न केही गर्न सक्नु भएन भने बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेपछि एक माला भए पनि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, विष्णु सहस्रनामहरू सुन्ने, भगवानका भजनहरू सुन्ने र चाहिँ अरू नसके भने तुलसी मात्रै भए पनि बिहान भोका पेटा हामीले चाहिँ रोप्नु पर्दछ, कथा श्रवण गर्नुपर्दछ। र चाहिँ यस दिनका दिनमा चामलको मात्रै पनि त्याग गर्नको ठुलो महिमा छ। चामलको त्याग गर्ने, लसुन प्याज नखाने, शुद्ध भोजन हामीले चाहिँ अन्य कुराहरू गर्नुपर्दछ। विदेश आदिमा हुनेहरूले पनि माछा मासु भए पनि यस दिनका दिनमा त्याग गरेर भगवानको स्मरण मात्र पनि गर्नुभयो भने जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्। लक्ष्मीपतिले दिन नसक्ने, हुन नसक्ने केही होला त? सर्वथोक भगवानले प्रदान गरिदिनुहुन्छ। त्यस कारणले गर्दा यस दिनका दिनमा हामी व्रत उपासना गरेर साँझमा पनि तुलसीका मठमा बत्तीहरू बाल्ने, भगवानका मन्दिरमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, तर भगवानलाई जाग्नुहोस् भनेर भगवान नारायणलाई उद्देश्य गरेर अब ठुलो स्वर गर्ने आदि कर्महरू गर्नु हुँदैन। र त्यसपछि हामीले जतिसक्दो रात्रि जागरण यस दिनका दिनमा गर्ने र शनिबारको दिन छ, दिउँसोमा पनि बिहानमा पनि हजुरहरूले भगवानका स्वरूपहरूमा पिपलहरूमा जल चढाउने, पिपलहरूमा उपासना गर्ने, दुग्ध मिश्रित तिल मिश्रित जलहरू पिपलमा चढाउनाले ग्रहहरू शान्ति हुने गर्दछन्। अहिले नेपालमा एमआरआर भजन भन्ने एउटा समूह पनि असाध्यै युवाहरू चाहिँ जाग्नु भएको छ। उहाँहरूले भजन कीर्तन गरिराख्नु भएको बुटोल आदि क्षेत्रहरूमा मैले विभिन्न सामाजिक सञ्जालमा देखि पनि राखेको छु। त्यस क्षेत्रका भक्त सज्जनहरू त्यहाँ सहभागी पनि हुन सक्नुहुनेछ। उहाँहरूलाई तपाईँले फलो गरेर अगाडि बढ्न सक्नुहुन्छ। भजन कीर्तन सत्सङ्गमा यस्तो दिनहरूमा हामीलाई प्राप्त भएको छ, त्यहाँनिर सहभागी हुने, जतिसक्दो जागरण गर्ने होइन। आज मात्र व्रत बसेकाहरूले साँझमा पूजाआजा गरिसकेपछि थोरै फलाहार खान सकिन्छ, तर भोजन गर्नु हुँदैन। उदयादुदयम यावत भनेको छ, अर्थात् बिहानको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म हामीले सबै प्रकारका नियमहरूलाई लिनुपर्दछ भनेर भनेको छ। यो कुरालाई विशेष रूपमा हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र चाहिँ यसरी गरिसकेपछि जति बेर बस्न सकिन्छ बसेर भगवानको नाम लिएर शयन गर्ने र अर्को दिन बिहान हामी उठ्ने 10 गते साउनका दिनमा उठेर नुहाइधुवाइ गरेर भगवानको सेवा पूजा आराधना, नित्य पूजा आराधना गर्नुपर्दछ। र त्यस पछाडि आज मात्र व्रत लिएकाहरूले हिजो छोडेको चामल, एकजनालाई खाना पुग्ने चामल दाल तरकारीहरू राखेर सङ्कल्पपूर्वक नजिकको गुरु ब्राह्मणलाई दिन सकिन्छ भने दान गर्नुपर्दछ। विदेश आदिमा हुनेले म नेपाल जाँदा गर्नेछु भनेर गर्न सकिनेछ वा कसैलाई आफन्तीलाई गरिदिनका लागि आग्रह गर्न सकिनेछ र चाहिँ नित्य व्रतालुहरूले हामी एकैचोटि गर्नेछौँ भनेर पनि अगाडि बढ्न सकिन्छ। र त्यस पछाडि हामीले बिहान 5:34बाट 9:44 भित्रमा पारण गर्नुपर्दछ। पारण नगरिकन व्रतको फल मिल्दैन। त्यस कारणले गर्दा एउटा गाईको घिउ चाटेर भगवानलाई चढाएको प्रसाद खाएर वा भगवानलाई स्नान गराएको चरणोदक पान गरेपछि हाम्रो यहाँनिर पारण हुने गर्दछ। यो गर्न हजुरहरूले सक्नुहुनेछ। यसरी पारण गरिसके पछाडि हजुरहरूले बनाएको शुद्ध भोजन पूर्वमुख गरेर नबोलिकन भोजन ग्रहण गरिसकेपछि हजुरको व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। यो व्रत गर्नका लागि सबै कन्या कुमार सबै पुरुष स्त्री कुनै पनि जाति धर्म लिङ्ग वर्ण सबैले यो व्रत उपासना गर्न सकिनेछ। गरेर अगाडि बढ्नुहोला। भिडियो लामो थियो तर हजुरहरूलाई सम्पूर्ण जानकारी दिने र हाम्रो जिज्ञासाले तपाईँका सारा जिज्ञासाहरूको उत्तर दिने प्रयास गरेको छ। चतुर्मासमा के गर्ने, के खाने, के नखाने आदि सबैको भिडियो छिट्टै नै म हजुरहरूका लागि प्रस्तुत गर्नेछु भन्दै यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। सबैलाई हरिशयनी एकादशीको धेरै धेरै, चतुर्मासको धेरै धेरै शुभकामना। जय श्री हरि।